गत फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एमालेसँग नयाँ गठबन्धन गरेपछि सत्ताबाट प्रतिपक्षमा पुगेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सडक आन्दोलन सुरु गरेको छ। कंग्रेसले सत्ताको बलमिच्याई र सहकारी ठगी विरुद्ध काठमाडौँको प्रदर्शनी मार्गमा प्रदर्शन गर्दै सडक आन्दोलनको सुरुवात गरेको हो। कंग्रेसले देशका विभिन्न सहकारीको बचत ठगी भएकोले बचतकर्तालाई न्याय दिलाउन आइतबार प्रदर्शनी मार्गमा प्रदर्शन र खुला सभा गरेको हो। यसअघि केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि संलग्न रहेकोले संसदीय छानबिन समिति गठनका लागि सदन र सडकबाट दबाब दिने निर्णय गरेको थियो। काठमाडौँ कंग्रेसको आयोजना र ललितपुर तथा भक्तपुर जिल्ला कार्य समितिको समन्वयमा कंग्रेसले प्रदर्शनी मार्गमा विरोध प्रदर्शन गरेको हो। उक्त कार्यक्रममा बोल्दै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री लामिछानेको नाम बिनै कामचलाउ प्रकृतिको संसदीय छानबिन समिति बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहेको दावी गरेका छन्।
भ्रष्टाचारका प्रकरणहरू ढाकछोप गर्नका लागि सङ्गठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थाल्यो। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओली सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएरै बोल्ने, भिडेरै बोल्ने मनोविज्ञानमा देखिनु भएको देशका सामुन्ने प्रमाणका रूपमा छ। तपाईहरु सबैले सुनिरहनु भएको छ। कमरेड केपी ओलीको विगतको 2 महिनादेखिको सम्पूर्ण ध्यान भनेको देशका बारेको, श्रमजीवीको बारेको, नागरिकको बारेको चिन्ताको बारेमा छैन। उहाँलाई केवल चिन्ता छ सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने। एकातर्फ पूर्व प्रधानमन्त्रीको त्यो भूमिका देखिन्छ भने अर्कोतर्फ गृहमन्त्रीको भूमिका देखिन्छ।
महामन्त्री शर्माले सहकारी ठगीमा संसदीय छानबिन समिति गठन नचाहनुको चार कारण रहेको महामन्त्री शर्माको भनाइ छ। उनले दुईवटा राहदानी हुनेले गृह मन्त्रालय चलाएको र दुईवटा नागरिकता हुनेले संसद सचिवालय चलाइरहेको बताउँदै छानबिनको माग गरे।
एउटाले सहकारीमा पुरै ड्याम्मै काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ।
कंग्रेसले सदनबाट निरन्तर सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको छ। सरकार भने पेलेरै संसद चलाउने रणनीतिमा छ, जसका कारण कंग्रेस सडकमा उत्रिएको कंग्रेस नेताहरूले बताएका छन्।